हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ सेम क्वान्टाइजेसन अफ एनर्जी। मैले योभन्दा अगाडि यसको प्रिभियस लेक्चर बनाएको छु, जुन लेक्चरमा मैले कुरा गरेको छु क्वान्टाइजेसन अफ एनर्जी किन चाहियो, इन्ट्रोडक्सन। त्यसमा मैले बोर्सको क्यालकुलेसनहरू गरेको छु हैन, एनर्जी टोटल एनर्जीहरू निकालेको छु। सो मैले एट the एन्डमा नगरेको कुरा भनेको चाहिँ के छ भन्दाखेरि हैन, हामीले बोर्सको लागि एनर्जीको रिलेसन निकाल्यौँ, नेगेटिभ जेड स्क्वायर एमईको power 4 by 8 n square h square epsilon नटको square. मैले डाइरेक्ट रिजल्ट पुट गरिदिएको छु त्यहाँनिर, जसले बुझेन तिनीहरूको लागि हो यो। अनि जसले बुझेको छ तिनीहरू अगाडि मुभ गर, अलरेडी बुझिसकेको छ भने। सपोज मैले n is equal to 1 put गरेँ भने E1 को भ्यालु के हुन्छ त? फर हाइड्रोजन एटम z को भ्यालु कति हुन्छ? 1। हाइड्रोजन एटमको लागि z को भ्यालु कति हुन्छ? 1। त्यसो भने मेरो लागि अब यो इक्वेसन के हुन्छ त? -9.1 इन्टु 10 को power -31 into 1.6 into 10 to the power minus 19को power 4 by 8 into 1 को स्क्वायर इन्टु h square भनेको 6.626 इन्टु 10 को पावर -34। हेर फर्स्ट लेक्चर जसले हेरेको छ त्यसले कनेक्ट गरिहाल्छ, जसले हेरेको छैन तिनीहरूलाई त गाह्रो भइ नै त हाल्छ। 8.85 इन्टु 10 को पावर -12 को स्क्वायर। सो यहाँबाट ओभरअल तिमीहरूले क्यालकुलेसन गऱ्यौ भने तिमीहरूको रिजल्ट केमा आउँछ? जुलमा आउँछ। रिजल्ट केमा आउँछ? जुलमा। अब रिजल्ट जुलबाट इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ र जहिले पनि 1 इलेक्ट्रोन भोल्टको भ्यालु भनेको 1.6 इन्टु 10 को पावर -19 जुल हैन। 1.6 इन्टु 10 को पावर -19 जुलले तिमीले डिभाइड गर्यो भने यो कम्प्लिटली केमा कन्भर्ट हुन्छ? इलेक्ट्रोन भोल्टमा। र यसको भ्यालु आउँछ -13.6 electron volt, -13.6 electron volt. So I hope यहाँसम्म त क्लियर नै छ, किनकि अलरेडी त्यो हेर यो जुलमा आउँछ। अब त्यो जुलको ठाउँमा तिमीहरूले के रिप्लेस गर्नु पर्यो? 1 joule is equal to 1 electron volt by 1.6 into 10 को पावर -19ले डिभाइड गर्नु पर्यो। 1.6 इन्टु 10 को पावर -19ले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। एन्ड then बाँकी रहेको तिमीहरूको कन्सेप्ट त्यहीँबाट बेस्ट छ। ओके, अब यहाँ सुन ल, यो त भयो फर्स्ट इनर्जी। जस्तै मैले यहाँ ड्र गर्न खोजेँ, यो हाम्रो न्युक्लियस भयो, यो हाम्रो फर्स्ट अर्बिट भयो। यो फर्स्ट अर्बिटमा हुने इलेक्ट्रोन जुन छ नि, त्यो फर्स्ट अर्बिटमा हुने इलेक्ट्रोनको एनर्जी कति रहेछ त? -13.6 इलेक्ट्रोन भोल्ट रहेछ। -13.6 electron volt. Suppose हामीलाई अब यहाँ हेर, म इएनलाई कसरी रिप्लेस गर्छु यहाँ हेर ल। इएन is equal to मैले यहाँ हेर 1 ओभर एन स्क्वायर हेर हैन, 1 ओभर एन स्क्वायर। अब यहाँ हेर ल, यो जेडको भ्यालु त 1 हो हाइड्रोजन एटमको लागि, र यहाँनिर रिलेसन के छ? एमईको power 4 by 8 h square epsilon नटको square. Okay, अब यहाँबाट हेरौँ भने नि तिमीहरूले, मैले यहाँ हेर त एमको ठाउँमा कति राखेको छु? एमको ठाउँमा 9.1 इन्टु 10 को पावर -31 इन्टु ईको पावर 4मा यति भयो, 8 8 भइहाल्यो, यो एन बाहिर निकाल्दै यो स्क्वायरले केही फरक पार्दैन, एच स्क्वायरको ठाउँमा एच स्क्वायर हेर त, अनि एप्साइलन not स्क्वायरको भ्यालु यति। मतलब यो सबै गर्दाखेरि जति भ्यालु आउँछ यो भ्यालु भन्नु र यो माथिको भ्यालु भन्नु के हो त? सेम हो। यहाँ नेगेटिभ साइन पनि छ, नेगेटिभ साइन पनि छ। यहाँबाट तिमीहरूले इएनको भ्यालु कति भेट्छौ? कति भेट्छौ? -13.6 electron volt upon n square, -13.6 electron volt upon n square. र यहाँनिर नेगेटिभ साइनको धेरै नै ब्युटिफुल सिग्निफिकेन्स छ है नानीहरू, नेगेटिभ साइनको ब्युटिफुल सिग्निफिकेन्स छ। ओके, सो नेगेटिभ साइनको सिग्निफिकेन्स यहाँ हेर, यो नेगेटिभ साइन भनेको इलेक्ट्रोनको टोटल एनर्जी नेगेटिभ हो कि होइन? हो। The negative sign indicates the total energy of electron is negative and the electron is binded with nucleus. Negative sign को इम्पोर्टेन्स यति हो।
नेगेटिभ साइनले के भन्छ भन्दाखेरि टोटल इनर्जी कति छ त इलेक्ट्रोनको? नेगेटिभ छ, देखिरहेको छ। And the electron is binded with nucleus, मतलब इलेक्ट्रोन के छ त? न्युक्लियससँग बाइन्ड छ। इलेक्ट्रोन के छ? न्युक्लियससँग बाइन्ड छ। अब जस्तै तिमीहरूले नि मलाई यहाँनिर भेरियस एनर्जी अर्बिट एनर्जी भएको अर्बिटहरू देखाउन मन लाग्यो भने म सिम्पली एनको ठाउँमा कति लिन्छु? 1। सपोज मैले एनको ठाउँमा 1 लिएँ भने कति आउँछ मेरो? -13.6 इलेक्ट्रोन भोल्ट आउँछ एनको ठाउँमा 1 दियो भने। E2, एनको ठाउँमा कति राख्नु पर्यो? 2, -13.6 eV upon 2 2 जा 4 भनेको कति हुन्छ? नेगेटिभ 3 पोइन्ट, हेर 4 3 जा 12 16 भयो भनेपछि 4 16 भयो, 4 3 जा 12 16, 3.4 इलेक्ट्रोन भोल्ट हुन्छ, अभियसली हुन्छ 3.4 electron volt. E3 -13.6 electron volt divided by 3 को स्क्वायर भनेको कति हुन्छ? 9। त्यो भनेको कति हुन्छ? 9 1 जा 9 पोइन्ट 9 जा 9 10 11 12 13 45 9 5 जा नेगेटिभ। हेर with increase in principal quantum number तिम्रो एनर्जीको भ्यालु के गरिरहेछ? इन्क्रिज गर्दैछ कि डिक्रिज गर्दैछ? इन्क्रिज गर्दैछ। यहाँ नेगेटिभ 13.6 भन्दा नेगेटिभ 3.4 ठुलो हो, नेगेटिभ 3.4 भन्दा नेगेटिभ 1.5 ठुलो हो। अब एउटा लास्ट गरौँ, E4 negative 13.6 eV upon एनको ठाउँमा कति राख्नु पर्यो? 1 2 3 4 4 4 जा 16 गर्दाखेरि 0.85 इलेक्ट्रोन भोल्ट आउँछ। सबै नेगेटिभ हो। हेर त, मतलब तिमीहरू एउटा कुरा त तिमीहरूले के पनि कन्क्लुड गर्न सक्छौ भन्दाखेरि with increase in value of principal quantum number, the total energy of electron increases. हेर त, I hope यहाँसम्म त क्लियर नै छ जस्तो लागिरहेको छ। हामीले जस्ट भ्यालुहरू राखेर त्यसको भ्यालुहरूको भ्यालु मात्र निकालेको छौँ। तिमीहरू सिधै बुकबाट पनि डाइरेक्टली प्लट गर्न सक्छौ, अथवा म यतापट्टि आएर बुक हेरेरै त्यो प्लट गर्दैछु भनेर बुझ्यो भने पनि हुन्छ। हेर फर्स्ट एनर्जी स्टेट हेर त, फर्स्ट एनर्जी स्टेट हेर, सेकेन्ड एनर्जी स्टेट हेर। अब सपोज तिमीहरू गर्दै गर्दै नि गर्दै गर्दै इन्फाइनाइट एनर्जीमा पुग्यो अरे, मतलब एनको ठाउँमा कति राख्नु पर्यो? Negative 13.6 electron volt upon infinity, इन्फिनिटीको square पनि इन्फिनिटी, यो कति आउँछ त? 0। यो कति आउँछ त? 0। अब तिमीहरू आफै भन, यो एनर्जीहरू त कस्तो खालको एनर्जी हो? न्युक्लियससँग बाइन्ड हुँदाखेरिको एनर्जी भनेर आएको छु। अब इन्फाइनाइटको एनको भ्यालु इन्फाइनाइट भयो भने एनर्जीको भ्यालु कति हुँदो रहेछ? 0। अब एनर्जीको भ्यालु 0 भनेपछि न्युक्लियससँग इलेक्ट्रोन बाइन्ड छ त? छैन। मिनिङ अब यो एन is equal to यति भनेको चाहिँ electron is free from nucleus. एटमको ionisation भयो। अब यो त के भयो त? एटमको सिम्पली आयोनाइजेसन भयो। ओके, ल मैले यो ग्राफ हेरेर अब यहाँ प्लट गर्दैछु। -13.6 इलेक्ट्रोन भोल्ट एउटा भयो। अब यहाँ 13.6 पछि कति आउँछ त? Second energy state -3.4, -3.4 electron volt आउँदो रहेछ। ओके, हेर यसरी बनायो भने झन् मजाले बुझ्छौ होला। अल्दो यो बुकहरू पनि त्यसरी नै बनाएको हुन्छ। यो तिम्रो पहिलो एनर्जी स्टेट हुन्छ, हेर यो तिम्रो फर्स्ट एनर्जी स्टेट हुन्छ, नेगेटिभ 13.6 इलेक्ट्रोन भोल्ट। अब पहिलो अर्बिटदेखि माथिल्लो अर्बिटमा जाऊ, हेर पहिलोदेखि माथिल्लोमा जाँदा एनर्जी ग्याप छ नि, धेरै एनर्जी ग्याप छ र त 10.2 electron volt energy gap छ। ग्याप क्या हेर, सेकेन्ड एनर्जी स्टेटलाई हेर 13.6 पछि त केही माथि हुन्छ नि त, 3.4 भनेको धेरै माथि पुग्छ, लगभग यहाँ पुग्छ। यो भनेको -3.4 इलेक्ट्रोन भोल्ट हुन्छ तिमीहरूको लागि। ओके दाइ, अब 3.4 र 1.5 बिचमा धेरै एनर्जीको ग्याप छ त? छैन, छैन, लगभग यो यतिको नजिकमा हुन्छ। यो भनेको कति भयो त? -1.5 इलेक्ट्रोन भोल्ट भयो। अब 1.5 र हेर त 0.5 बिचमा ज्यादा एनर्जी डिफरेन्स छैन, लगभग यिनीहरू एकअर्कासँग लगभग म्याच हुन खोज्छ। 0.85 electron volt.
अनि यहाँ बाँकी रहेको अरू पनि एनर्जी ग्यापहरू हुन्छ। अनि बुकमा माथिपट्टि लास्टमा यहाँनिर ई इन्फाइनाइट भनेर लेखेको हुन्छ, होइन? ई इन्फाइनाइट भनेको चाहिँ ई इन्फिनिटी राख्दाखेरि एनर्जी कति आउँछ त? सरी, यो ई इन्फाइनाइट भनेको कति हो त? जिरो। मतलब यो यसको मिनिङ के निक्ल्यो त भन्दाखेरि electron is free from nucleus. यो देखियो कि देखिएन, त्यो माथिबाट लाइट आउँछ, त्यहीँ ब्राइट स्पट भनिदिन्छ। Electron is free from nucleus, मतलब इन्फाइनाइट एनर्जी, एनको भ्यालु इन्फिनिटी भयो भने एनर्जी कति हुन्छ? जिरो। मतलब इलेक्ट्रोन चाहिँ अब के भयो त? अघि हेर न, अघि न्युक्लियसले होल्ड गरेर राख्ने क्यापासिटी थियो, किनकि न्युक्लियर फोर्स लागिरहेको थियो। अब एनको भ्यालु यति लार्ज भयो कि एनको भ्यालु बढे अनुसार अब त्यो फोर्स के भयो त भन्दाखेरि घट्दै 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 जान्छ नि। सपोज यहाँनिर न्युक्लियस छ अरे, यहाँनिर न्युक्लियस छ, यहाँ भएको इलेक्ट्रोनमा ज्यादा फोर्स लाग्छ कि यहाँ भएको? अभियसली यहाँ भएकोमा ज्यादा फोर्स लाग्छ, किनकि यो नजिकै छ। अब यहाँनिर भएकोमा अलिक कम लाग्छ, यहाँ भएकोमा अझै कम लाग्छ, अझै कम लाग्छ, अझै कम, अझै कम, अझै कम, घट्दै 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 एउटा पर्टिकुलर भ्यालु पछि त न्युक्लियसले फोर्स लाग्ने, फोर्सको इफेक्टै हुन छोड्छ नि, फोर्सको इफेक्टै हुन छोड्छ। त्यति बेला इलेक्ट्रोन के हुन्छ त? Is free from nucleus. अनि यसलाई एउटा कुरा अर्को पनि भन्न सकिन्छ, एटम is ionise. अब हाइड्रोजन एटमको कुरा गर्दैछौ भने त एउटा मात्र इलेक्ट्रोन हुन्छ। अब त्यही एउटा इलेक्ट्रोन थियो, is equal to zero भयो भने त हाइड्रोजन एटममा के रह्यो? सिर्फ न्युक्लियस रह्यो। त्यही भएर एटम is के भयो त? आयोनाइज भयो फर एच एटम। फिजिक्स पढेपछि सबै मजाले पढ न, कन्सेप्ट मजाले लिय। र नआउने कुरा भन्ने केही छैन, मलाई पनि त आउँदैन थियो, पढ्नुपर्छ क्या, आउँछ जे पनि आउँछ। मतलब तिमीहरू पढ्नै पर्छ भन्दिनँ, मतलब अरू पनि चिज गरेर मान्छेहरू हुन्छ, ट्रेडिङ स्रेडिङ केही गर्छन्, तर त्यसमा त्यो फिल्डमा पनि तिमीहरूलाई के लाग्छ, नपढिकन त्यत्तिकै पैसा कमाइन्छ जस्तो लाग्छ? ओके, यहाँसम्म त क्लियर छ जस्तो लाग्छ। मैले यो डाटाहरू डिभाइड गरेर निकालेँ भनेर बुझ्यो भने पनि भयो, या त म यता बुक हेर्दैछु भनेर बुझ्यो भने पनि भयो। त तिमीहरूको इच्छा कसरी बुझ्छौ। डाटा यो हो, यसको भेरियस ग्राफहरू मैले प्लट कसरी गर्ने त्यो देखाइदिइहालेँ। मतलब एउटा यो फिगर भयो, एक तरिकाको फिगर, एनर्जी प्रोफाइल डायग्राम भन्छ र यसलाई। एकछिन एकचोटि म हेर्छु ल, यसलाई के लेखेको छ, एनर्जी लेभल डायग्राम। यसलाई के भन्छ त? यो त यो नबनाउँदा नि हुन्छ, यो त न्युक्लियस यसरी यो फोर्स घट्दै गयो भन्ने कुरा मात्र हो। फिगर एनर्जी लेभल डायग्राम। हेर, मैले हेर फर्स्ट र सेकेन्डमा ज्यादा ग्याप देखाएको छु, किनकि यो दुईटा ग्यापमा एनर्जी डिफरेन्स घटायो भने 10.2 इलेक्ट्रोन भोल्ट आउँछ, त ज्यादा छ। यो दुईटामा त्यसो भने एनर्जीको ग्याप के छ? ज्यादा छ। तर 3.4 र 1.5मा एनर्जीको ग्याप कम छ, त्यही भएर सानो ग्याप बनाएँ। अब 0.8 र 1.5मा त अझै सानो हुन्छ, त्यहाँभन्दा माथि आउने त हामीलाई मतलब भएन, जेसुकै होस्, जेसुकै होस् नि। ओके, यहाँसम्म त क्लियर छ, यहाँसम्म क्लियर छ। म च्याप्टरको नाम चाहिँ हेर्नु, मतलब सब टपिकको नाम चाहिँ हेर्नुपर्ने हुन्छ क्या, मैले सब टपिकको नाम चाहिँ हेर्नुपर्ने हुन्छ। ल, energy emitted during electron transition रहेछ। ल, यो नर्मल कुरा, यो बुझिहालिन्छ। यसमा ध्यान दिनुपर्ने कुरा भनेको energy, total energy of electron किन नेगेटिभ भयो, नेगेटिभ किन भयो भन्दाखेरि म्याथले नै त्यही सजेस्ट गरौँ, त्यो भएर त नेगेटिभ भएन। त्यसको मिनिङ चाहिँ के निकालेर साइन्टिस्टहरूले भन्दाखेरि इलेक्ट्रोनको टोटल एनर्जी नेगेटिभ छ, नेगेटिभ एनर्जी छ भन्नुको मतलब यो न्युक्लियससँग बाइन्डेड छ। अथवा यसरी बुझ्दा नि हुन्छ, यहाँ सुन, न्युक्लियसलाई एक इलेक्ट्रोनलाई एक तरिकाको ऋण लगाएको छ क्या न्युक्लियसले, इलेक्ट्रोनलाई न्युक्लियसले एक तरिकाको ऋण लगाएको छ। अब त्यो ऋणबाट फ्री गर्नको लागि यसलाई के दिनुपर्छ त? हामीले बाहिरबाट एनर्जी सप्लाई गर्नुपर्छ। फ्री गराउनको लागि बाहिरबाट एनर्जी सप्लाई गर्नुपर्छ। अब हाम्रो छ energy emitted during electron transition, energy emitted during electron transition, energy emitted during electron transition. यहाँ हेर, म फेरि पनि तिमीहरूलाई त्यही हाइड्रोजन एटममा लान्छु। एउटा प्रोटोन हुन्छ, यसको अराउन्डमा के हुन्छ त? एउटा सर्कुलर अर्बिट हुन्छ। हेर, अल्दो बोर्सको आइडिया राइट छैन, किनकि एलिप्टिकल पनि हुन्छ अर्बिट त। समरफेल्डको नाम सुनेको छ भने अर्बिट एलिप्टिकल पनि हुन्छ, बट यो बोर्सको आइडियाले जेनरली हाइड्रोजन एटमलाई ज्यादा एक्सप्लेन गरेर र हाइड्रोजन लाइक एटमलाई एक्सप्लेन गरेको भएको कारणले गर्दाखेरि यो कोर्समा पढ्नु परेको। अल्दो अहिले त इलेक्ट्रोन त हुँदैन त, इलेक्ट्रोन त हुने प्रोभाबिलिटी हुन्छ न्युक्लियसमा, क्वान्टम मेकानिक्स हो त्यो।
ओके, यहाँ हेर न, यो इलेक्ट्रोन खासमा 2D हो त, हामी त 3Dमा छौँ भनेपछि अभियसली इलेक्ट्रोन हेर त, इलेक्ट्रोन यहाँ हेर त कति कुन डीमा छ अहिले हेर त, 2Dमा छ कि छैन? सर्कल भनेको 2D हो क्या, इलेक्ट्रोन खासमा त 3D स्पेसमा छ। छैन, तिनवटा डाइमेन्सनल कोअर्डिनेट चाहिन्छ, मतलब तिनवटा क्वान्टम नम्बर चाहिन्छ खासमा। त्यो क्वान्टम नम्बरको कन्सेप्ट अलिअलि थाहा छ भने त्यहाँबाट इमर्ज भएर आएको क्वान्टम नम्बरहरू। ओके, अब मैले यदि तिमीहरूले फर्स्ट लेक्चर हेरेको छौ भने ठिक छ, फर्स्ट लेक्चर हेरेको छैन भने म फेरि पनि एकचोटि कन्सेप्ट क्लियर गर्दै जान्छु। सपोज हामीलाई त थाहा छ इलेक्ट्रोन, हामीले त एउटा बेसिक आइडिया चाहिँ के थाहा पायौँ त भन्दाखेरि नानीहरू, इलेक्ट्रोन चाहिँ जब हायर एनर्जी स्टेटबाट लोवर एनर्जी स्टेटमा आउँछ नि, त्यसले रेडिएसन इमिट गर्छ क्या, रेडिएसन इमिट गर्छ, लाइट एनर्जी इमिट गर्छ। अब यो कसरी हेर्ने दाइ भनेर भन्छु भने एक्ज्याक्टली त्यो हेर्ने एपारेटस मसँग पनि छैन होइन। त्यो हेर्ने तरिका भनेको स्पेक्ट्रोस्कोप हुन्छ। त्यो स्पेक्ट्रोस्कोपमा डेटालाई एनालाइज गरिन्छ, अन्त एनालाइज गरेको डेटालाई के गरिन्छ त भन्दाखेरि ग्राफमा हेरिन्छ, कस्तो खालको लाइन स्पेक्ट्रम दिन्छ भन्ने कुरा हेरिन्छ।
भाइ, उ त्यो एउटा सानो पेपर र एउटा डट पेन दिए। उ त्यो सानो पेपर, त्यो उ त्यो उयो पेपर तेरो।
यो
अँ, एउटा र एउटा डट पेन दिए।
Okay, little disturbance from पापाजी। Okay, मैले सिम्पल के भन्नु त मसँग एउटा ग्रेटिङ त छ, म तिमीहरूलाई अल्दो यसको आइडिया चाहिँ एक्ज्याक्टली यही नै चाहिँ होइन, यसरी नै चाहिँ मतलब हुन त कलर देख्न चाहिँ देखिन्छ, तर यहाँ चाहिँ अब हाम्रो ग्रेटिङमा 7वटा कलर देखिन्छ होइन, तर खासमा एटमबाट चाहिँ स्प्रेड भएको कलर हो भनेर चाहिँ तिमीहरूलाई भन्छ। बट एक तरिकाको ओभरभ्यू जस्तो कि यस्तो चाहिँ हुन्छ स्पेक्ट्रम बाहिर निक्लेको। म साइडमा हाइड्रोजन एटमको स्पेक्ट्रम पनि लगाइदिन्छु, त्यो पनि हेर्दा हुन्छ तिमीहरूले। जस्तै म यहाँनिर यसको लाइट बाल्छु। अब सपोज यहाँ हेर, यसलाई भन्छु म, यहाँ हेर ल, यो जो चिज छ नि, यो चिज यसलाई भन्छौँ हामी ग्रेटिङ। तिमीहरूले यदि 12thको डिफ्र्याक्सन ग्रेटिङ भन्ने पढेको छौ भने यसलाई हामी भन्छौँ ग्रेटिङ भन्छौँ ल। मैले ल्याबबाट चोरेर लिएर आएको, मार्छन् यदि सरहरू कसैले हेर्दैछन् भने त मलाई मारि नै हाल्छन्। सपोज यो ग्रेटिङमा तिमीहरूले हेऱ्यो भने नि, यो यहाँ हेर ल, यो जुन पोइन्टमा मेरो औँला छ नि, यहाँबाट हाइली इन्टेन्स लाइट आएको छ, म त्यति साह्रो इन्टेन्स त होइन, जे होस् इन्टेन्स लाइट आएको छ, व्हाइट लाइट छ। अब यो ग्रेटिङले के गर्छ भन्दाखेरि योबाट निक्लेको कलरलाई नि स्प्रेड गर्छ अलिकति। यहाँ हेर, म अलिकति कोल्टाइदिन्छु, त्यहाँ सेन्टरमा तिमीहरूले व्हाइट लाइट देखिरहेको होला, एकदमै व्हाइट लाइट हेर त। अब मैले अलिकति यसलाई टिल्ट गरिदिएँ भने नि यतापट्टि यहाँ हेऱ्यो भने तिमीहरूले यहाँनिर यहाँ हेर त रेनबो देख्छौ क्या, रेनबो देख्छौ। अल्दो यहाँ देखिन्छ कि देखिँदैन, मतलब इमेज क्वालिटी त्यति साह्रो राम्रो त छैन मेरो क्यामेरा मोबाइलको। जस तिमीहरूले यहाँनिर इन्द्रेणी कलर देख्छौ क्या, मतलब हेर त त्यो व्हाइट लाइट हेर त स्प्लिट भयो कि भएन भन त, हो त स्प्लिट हुन्छ क्या व्हाइट लाइट। अलि अझै उतापट्टि बनायो भने यहाँ हेर, यहाँनिर क्लियर देखिन्छ, हेर त ग्रिन देखिन्छ, पिङ्क कलर चाहिँ होइन ल, त्यो रेड कलर हो। मतलब एक तरिकाको यस्तो खालको इमेजहरू देखिन्छ क्या इलेक्ट्रोन हायर एनर्जी स्टेटबाट लोवर एनर्जी स्टेटमा आयो भने। अब एपार्टस थियो भने त देखाउँदा हुन्थ्यो, तर एपार्टस छैन। त्यसमा जे चिज छ त्यसमै खुसी हुनुपर्छ क्या, धेरै खोज्नु पनि हुँदैन। त्यो तिमीहरूले देखिहाल्यो भने गर्न चाहिँ के चाहिँ गर्थ्यो र, अल्दो मैले पनि देखिहाल्यो गर्न चाहिँ के गर्न सक्थेँ, त्यही देखिँदो रहेछ भन्ने हो। ओके, सो बेसिकली नानीहरू सबैभन्दा सुरुमा त इलेक्ट्रोनलाई एक्साइट गर्नु पर्यो। इलेक्ट्रोनलाई एक्साइट केले गर्छ? सपोज मसँग डिफ्रेन्ट कलरको छ, यो कलर कतिको देखिन्छ ल म एकचोटि ट्राई गर्छु। सपोज मैले रेड कलरको लाइट पठाएँ अरे, यसरी हेर त देखिन्छ यो, अल्दो रेड पर्फेक्टली देखिँदैन, जस्ट यो रेड कलरको मार्कर युज गर्दैछु मैले। रेड कलरको लाइट मैले के गरेँ त पठाएँ अरे। फर इक्जाम्पल हाइड्रोजन एटमले मानिलियो एकछिनको लागि रेड कलरलाई एब्जर्ब गर अरे, अल्दो गर्छ कि गर्दैन त मलाई थाहा छैन, जस्ट रेड कलर पनि पठाएँ, यसले रेड कलर के गर्छ त एब्जर्ब गर्छ, नर्मल कुरा हो। अब यसले इलेक्ट्रोनले एनर्जी एब्जर्ब गरेपछि के गर्छ भन्ने पोस्टुलेट्स छ, बोर्सको पोस्टुलेट्स, यो हायर एनर्जी स्टेटमा जान्छ। ओके, यो यहाँबाट ट्रान्जिसनबाट यो एनर्जी स्टेटमा जान्छ, इलेक्ट्रोन अब यहाँ पुग्यो। ओके, म यहाँ अलिकति लेखिदिन्छु यसको ल्याङ्ग्वेज, लेखिहाल्नु पऱ्यो भने when electron absorbs energy it undergoes excitation. Excitation भनेको एउटा अर्बिटबाट अर्को अर्बिटमा जाने प्रोसेसलाई एक्साइटेसन भनिन्छ। It undergoes excitation to higher energy state. Okay, higher energy स्टेटमा गयो। Within a fraction of within a time of 10 to the power minus 8 second. हेर त, एक सेकेन्डलाई पनि 1 बाई कति? यहाँ हेर, एक सेकेन्ड यहाँ हेर, यो भनेको 1 बाई 10को पावर 8 सेकेन्ड, मतलब एक सेकेन्डलाई पनि यति पार्टमा डिभाइड गरेर त कति हुन्छ? यति सेकेन्डमा, यति कम समयमा, within a time of 10 to the power minus 8 second, it immediately returns back to ground state, ground state, ground state. तर releasing the photon in the form of electromagnetic radiation. बुझाउँछु म, सबै बुझाइहाल्छु। फर्स्टमा के थियो त भन्दाखेरि हामीले रेड कलरको लाइट पठायौँ। हामीले आफैले मानिलियौँ कि रेड कलरको लाइट एब्जर्ब गर्छ अरे इलेक्ट्रोनले। एब्जर्ब गरेर के गर्छ त? हायर एनर्जी स्टेटमा जान्छ। बोर्सको पोस्टुलेट छ। ओके, हायर एनर्जी स्टेटमा गयो। तर हायर एनर्जी स्टेटमा पुगेको within a time of 10 to the power minus 8 second, it immediately returns back to the ground state. Ground state भनेको यो सुरुमा जहाँ थियो त्यसलाई भन्छ ग्राउन्ड स्टेट। इलेक्ट्रोन सुरुमा जुन अर्बिटमा हुन्छ त्यो त्यसको लागि ग्राउन्ड स्टेट हुन्छ है। ध्यान दिने, न्युमेरिकल गर्दाखेरि एकदमै ध्यान दिने कुरा हो यो। इलेक्ट्रोन सुरुमा जुन अर्बिटमा छ, जुन क्वान्टम स्टेटमा छ, अहिले कतिमा छ? एन is equal to 1मा छ। एन is equal to 1मा छ भने यसको लागि ग्राउन्ड स्टेट के भयो त? एन is equal to 1 भयो। सेकेन्डमा गयो भने त के भन्छ त्यसको लागि? एक्साइटेड। थर्डमा गयो भने पनि एक्साइटेड, फोर्थमा गयो भने पनि excited. It immediately returns back to the ground state, releasing the photon in the form of electromagnetic radiation. Okay, म यसलाई यो एनालोजीले बुझाउँछु, तिमीहरू कतिको बुझ्छौ। यहाँ मैले अर्बिटलाई फ्ल्याट दुईवटा लाइन देखाएँ। यहाँ सपोज मसँग यहाँनिर 10 जुल थियो अरे सुरुमा एनर्जी। यो अर्बिटमा भएको इलेक्ट्रोन छ अरे, इलेक्ट्रोनको एनर्जी कति छ अरे? 10 जुल। यसलाई हामीले यहाँबाट लाइट एनर्जी दिएको थियौँ अभियसली। सपोज 20 जुल लाइट एनर्जी दियौँ अरे, अनि यो कहाँ पुग्यो अरे त? हायर एनर्जी स्टेटमा पुग्यो अरे, हायर एनर्जी स्टेटमा पुग्यो अरे। अब हायर एनर्जी स्टेटमा पुग्यो भने यसमा एनर्जी कति हुन्छ? 30 जुल। 10 त यसले योसँग थियो सुरुमा, 10 त सुरुमा योसँग थियो, यसले बोको कति? 20 जुल। कहाँ पुग्यो त? 30 जुल भन्ने पुग्यो, 30 जुल भन्ने ठाउँमा पुग्यो। अब यो 30 जुलमा पुगेको 10 to the power minus 8 सेकेन्डमा के हुन्छ त? फेरि तलै आउँछ। ओके, तलै आउँछ। तल आउँदाखेरि यसले के लुज गर्छ त अरे? त्यही जति एनर्जी बोकेको थियो अघि त्यति नै एनर्जी छोड्छ कि छोड्दैन? यहाँ सुन, सुन, 10देखि 30मा पुऱ्याउनको लागि कति एनर्जी चाहिएको थियो? 20। अब फेरि 10मै आउन खोज्दैछ भने त्यो बोकेको 20 त छोड्दै आउनुपर्छ पर्दैन बाटोमा? हो, त्यो छोड्दै आएको एनर्जी के को फर्ममा देखिन्छ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फर्ममा देखिन्छ, लाइटको फर्ममा देखिन्छ। अनि मैले तिमीहरूलाई देखाएँ होला, देख्यो होला त्यहाँनिर त्यो व्हाइट कलरको लाइट थियो, त्यो सेपरेट भएको थियो। अब यहाँ त एक्चुअलीमा डिस्टिङ्क्ट प्याटर्न देखिन्छ नि नानीहरू, भिजिबल स्पेक्ट्रममा त डिस्टिङ्क्ट प्याटर्न देखिन्छ। मतलब कन्टिन्युस सातवटा कलर देख्दैन तिमीहरू, कन्टिन्युस सातवटा कलर देखिँदैन। कुन कुन कलर देखिन्छ भने मसँग यहाँ डाटा छ। डाटामा के के छ त भन्दाखेरि देखिने कलरको नाम भन्दैछु म। एउटा रेड देखिन्छ, अर्को ग्रिन, अर्को ब्लू, अर्को भाइलेट कलर देखिन्छ। बाल्मर सिरिजमा इम्पोर्टेन्स हो यो। यो चारवटा कलर हाइड्रोजन एटमले स्पेसल्ली इमिट गर्छ within the visible range. आँखाले देख्न सक्ने भनेको भिजिबल रेन्ज हो। यहाँसम्म क्लियर छ? यहाँसम्म केही अप्ठ्यारो छ जस्तो मलाई लागेको छैन है। नयाँ कुराहरू केही छैन यसमा। I hope यहाँसम्म बुझिन्छ होला, बुझिन्छ, बुझ्नुपर्ने हो। ओके, एनर्जी, यो अलिकति ल्याङ्ग्वेज लेख्छौ तिमीहरू, यो कुरा हुँदो रहेछ भन्ने कुरा लेख्छौ, यो त बुझ्छौ नि। यहाँ सुन, अब यहाँ सुन, खासमा रेड लाइटमा, रेड लाइट मैले इक्जाम्पल मात्र दिएको त्यो एउटा सिनारियो मार्कर युज गर्नको लागि। खासमा त यो अर्बिटमा भएको इलेक्ट्रोनसँग -13.6 इलेक्ट्रोन भोल्ट एनर्जी छ कि छैन? छ। यो अर्बिटको एनर्जी कति छ? 3.4 electron volt, -3.4। अब बोहर्सको आइडिया अनुसार यहाँ हेर, यहाँ हेर, बोहर्सले के भनेको थियो त भन्दाखेरि यहाँ हेर, यो लाइट एनर्जी हो कि होइन? हो। यसको एनर्जी कति हुन्छ? एचएफ हुन्छ। यो एचएफ एनर्जी E1 एनर्जीमा जोडिदियो भने यहाँ पुग्छ कि पुग्दैन? पुग्छ। त्यसो भने एचएफ प्लस E1 गर्दाखेरि कहाँ पुग्छौ तिमीहरू? E2मा पुग्छौ। अभियसली त E2मा पुग्छौ। ओके, यहाँबाट एचएफ हेऱ्यौ भने E2 minus के हुन्छ? E1 हुन्छ। ओके, E2 को भ्यालु हेर त कति छ? -3.4 electron volt minus, अनि E1 को भ्यालु कति छ? -13.6, -13.6 electron volt. अब यहाँबाट हेर त एचएफ को भ्यालु कति आयो?
यो त लाइटको एनर्जी इपी लेखेर एनर्जी अफ फोटोन, लाइटलाई फोटोन पनि भन्छ, लाइटको पार्टिकललाई फोटोन भन्छ। एनर्जी अफ फोटोन भनेको एचएफ हुन्छ। अब यसमा यो घटाउँदाखेरि कति आउँछ त? 10.2 इलेक्ट्रोन भोल्ट आउँछ क्या, 10.2 इलेक्ट्रोन भोल्ट। अब यसको मिनिङ के हो, के निकाल्नु थाहा छ तिमीहरू? मतलब तिमीहरूले लाइटको एनर्जी 10.2 इलेक्ट्रोन भोल्ट दियो भने नि अब यो इलेक्ट्रोन यहाँबाट यो एनर्जी स्टेटमा जान्छ क्या। यो हो क्या क्वान्टम मेकानिक्सको ब्युटी भनेको नानीहरू। जुन पाए त्यो एनर्जी दिँदाखेरि हुँदैन, मिनिमम यो एनर्जी दिनुपर्छ क्या, यति एनर्जी चाहिँ हुनुपर्छ। छान्छ, फिल्टर गर्छ यसले एनर्जी। सपोज तिमीहरूले 10.5 इलेक्ट्रोन भोल्ट दियो भने पनि 10.2 वाला एनर्जी लिन्छ क्या यसले, बाँकी रहेको एनर्जी नै लिँदैन। यसले इलेक्ट्रोनले त एनर्जी फिल्टर गर्छ, चियाले च्याराङ छाने जस्तै। हेर कति हुन्छ त, यो हुन्छ। अब यो रिजनमा या सुन्नु, यो भनेको खासमा हाम्रो नि कहाँ पर्छ भने नि नानीहरू, यसको क्यालकुलेसन गरौँ, म्याथमेटिक्स गरौँ त, यसको कुन देखिन्छ कि देखिँदैन भन्ने भिजिबल रिजनमा पर्छ कि पर्दैन भनेर म्याथमेटिक्स गरौँ न। एज अ फिजिक्स स्टुडेन्ट गर्दाखेरि के एनर्जी जान्छ र? ल, एज अ फिजिक्स स्टुडेन्ट गर्दाखेरि केही फरक पर्दैन। अल्दो यो पर्न त अल्ट्रा भायोलेट रिजनमा फिक्स नै पर्छ। अब मसँग खासमा क्यालकुलेटर पनि छैन, यो तिमीहरू गर्न सक्छौ आफै पनि। यहाँबाट कति फ्रिक्वेन्सीको लाइट पठायो भने चाहिँ इलेक्ट्रोन फर्स्टबाट सेकेन्ड अर्बिटमा जान्छ भनेर निकाल्दैछौ भनेपछि यसलाई 10.2 electron volt divided by H गर्नुपर्छ। अब यो तिमीहरूले जहिले याद राख्ने प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु 10.2 इन्टु 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 इन्टु 10को पावर -19 डिभाइडेड बाई एच भनेको 6.62 इन्टु 10को पावर -34 हुन्छ है। जहिले युनिट के हो, एनर्जी केमा हुन्छ जुल, फ्रिक्वेन्सी केमा हुन्छ पर सेकेन्ड, त्यसो भने के हुन्छ त्यसको युनिट जुल सेकेन्ड हुन्छ ल। फ्रिक्वेन्सी भनेको 10.2 into 1.6 divided by 6.62 into 10को power -19 plus 34, -19 plus 34। यहाँबाट फ्रिक्वेन्सी हेऱ्यो भने 10.2 into 1.6 divided by 6.62 into 10 raise to the power 34 minus 19 भनेको कति हुन्छ? 20, 10 to the power 15। हेर हो कि होइन? 34 माइनस 19 भनेको 34 माइनस 19 कति हुन्छ त? 14, 9, 10, 5, 1, 15, 10 to the power 15 hertz, 10 to the power 15 hertz। यसलाई एप्रोक्सिमेट गरिदिउँ न ल, हामी फ्रिक्वेन्सीलाई एप्रोक्सिमेटली 10 to the power 15 hertz होला, किनकि मसँग क्यालकुलेटर भएन, नभए म देखाउँथेँ पनि, सबै क्यालकुलेटरको डिस्प्ले गएको छ। अब तिमीहरूलाई थाहा छ यो त के हो त, फ्रिक्वेन्सी अफ लाइट हो। त्यसो भने भी is equal to के हुन्छ, ल्याम्डा एफ हुन्छ। अब लाइटको लागि भीको ठाउँमा के आउँछ, सी आउँछ। के आउँछ त, सी आउँछ। यहाँ सी आउँछ। अब यहाँनिर सी भनेको 3 into 10 to the power 8 divided by frequency कति छ त, 10 to the power 15 is equal to lambda. Lambda पनि त एप्रोक्सिमेट नै त आउँछ हाम्रो लागि, ल्याम्डा पनि के आउँछ त, एप्रोक्सिमेट आउँछ। यो पनि एप्रोक्सिमेटतिरै जाऊँ हामी, approximate 10 to the power 8 minus 15 कति आउँछ, ल्याम्डा एप्रोक्सिमेटली कति आउँछ, 8 9 10, 10 to the power -7 meter भएको वेभलेन्थ। हेर, एक त तिमीहरूले सिधै भन्न सक्छ यहाँ फ्रिक्वेन्सी कति हाई छ, 10 to the power 15 hertz छ, 10 to the power 15 hertz frequency छ, धेरै हाई फ्रिक्वेन्सी छ। यो सिधै पर्छ केमा, युभी रिजनमा पर्छ, यो लाइमन सिरिजमा पर्छ ल, युभी रिजनमा पर्छ। एप्रोक्सिमेट भ्यालुहरू गर्दैछु म, तिमीहरू क्यालकुलेटर युज गर्न सक्छौ। अल्दो यो पर्छ केमा, युभी रिजनमा, युभी रिजनमा। ओके, अब यसको बाँकी रहेको म्याथमेटिक्सहरू गरिहालौँ। म्याथमेटिक्स त इजी नै छ, केही छैन, एउटा रिलेसन नै देखाउनु पर्ने हो, सक्यो। ल, अब यसको बाँकी रहेको म्याथमेटिक्स, अब खासमा चाहिँ अब त्यो चाहिँ अब यो चाहिँ खासमा आउँछ क्या यहाँनिर energy emitted during electron transition भन्ने टपिक लिएर ल नोट बनाउँदै जाऊ। Electron emitted during transition, electron emitted during transition, electron emitted during transition. ल, electron emitted, sorry, इलेक्ट्रोन होइन त, एनर्जी पो त। Energy emitted during electron during energy emitted during transition. Transition भनेको एक ठाउँ इलेक्ट्रोन हायरबाट लोवरमा आउँदाखेरि भन्ने कुरालाई के भन्छौँ? ट्रान्जिसन भन्छौँ। ओके, यो हाम्रो के भयो त? न्युक्लियस भयो। हामी त्यही हाइड्रोजन एटमकै एक्जाम्पल लिन्छौँ। एउटा प्रोटोन छ यसमा। सपोज यो अर्बिट भयो अरे, यो हाम्रो के भयो त? अर्बिट भयो अरे। हामी दुईवटा अर्बिटको सिनारियो लिन्छौँ, सक्यो त्यति नै हो। यसलाई भन्यौँ हामीले N1 quantum state. यो n is equal to 1 भने जस्तै N1 भयो। N1 भनेको फर्स्ट छ भनेर एकछिन लागि बुझिरहेको छ। N1, यो N1 हो भने सेकेन्डमा आउँछ भनेपछि के भयो त? N2 quantum state भयो। सपोज इलेक्ट्रोन सुरुमै यहाँ थियो अरे, एनर्जी बोकेर यहाँ गएको थियो, त्यसो भने भन्न सक्छौ। अब एनर्जी बोकेर यो तल ट्रान्जिसन हुँदाखेरि इलेक्ट्रोन यहाँ आउँदाखेरि यसले के गर्छ त? लाइट एनर्जी के गर्छ त? इमिट गर्छ HF। Okay, अब हामीले अघि पढेको थियौँ टोटल एनर्जी अफ इलेक्ट्रोन के छ त? माइनस जेड स्क्वायर एम ई को power 4 by 8 n square h square epsilon नटको square, epsilon नटको square. अब यहाँ तिमीहरूले त 13.6 इलेक्ट्रोन भोल्टवाला कन्सेप्ट पनि लाउँदा हुन्छ, तर पनि हेरिराख्न कसरी हुन्छ भन्ने कुरा। ओके, सो हाइड्रोजन एटमको लागि for H atom Z is equal to कति हुन्छ? 1 हुन्छ। त्यसो भने EN को भ्यालु कति हुन्छ? M e को power 4 by 8 n square h square epsilon नटको square minus sign छ। सपोज मलाई एनर्जी लेख्न मन लाग्यो, यो त के हो त? एनर्जी अफ इलेक्ट्रोन हो, एनर्जी अफ इलेक्ट्रोन हो। N1 quantum स्टेटको लागि के हुन सक्छ हेर त? EN1 लेख्न मन लाग्यो भने मलाई माइनस m e को power 4 by 8 N1 square h square epsilon नटको square हुन्छ अभियसली त। EN2 लेख्न मन लाग्यो भने माइनस m e को power 4 by 8 N2 square h square epsilon नटको square हुन्छ। ओके, अब तिमीहरूले भनी बुझिहाल्छौ, सपोज इलेक्ट्रोन सुरुमा यहाँ थियो भने यसलाई लाइट एनर्जी दिनु पर्थ्यो अनि यो यहाँ पुग्थ्यो। मतलब हेर त HF, हेर HF plus EN1 गर्दाखेरि कहाँ पुग्छ त? यो EN2 भन्ने एनर्जी स्टेटमा पुग्छ। ओके, यहाँबाट HF को भ्यालु कति आउँछ? EN1 minus EN2 आउँछ, यो पनि सही हो। सरी, EN2 minus EN1 आउँछ, सही हो। अब HF को भ्यालु EN2 को भ्यालु हेर न कति छ, माइनस m e को power 4 by 8 N2 square h square epsilon नटको square. Okay, minus m, हेर माइनस छँदैछ, फर्मुलामै माइनस छ, अनि E1 को भ्यालु आफैमा कस्तो त? नेगेटिभ छ, आफैमा नेगेटिभ छ। E को power 4 by 8 N2 square h square epsilon नटको square हुन्छ, एप्सिलन नटको स्क्वायर हुन्छ। ओके, अब यहाँबाट हेऱ्यो भने, यहाँबाट हेर HF को भ्यालु हेर त, यो माइनस इन्टु माइनसले के हुन्छ त? प्लस। त्यसो भने के हुन्छ? M e को power 4 by 8 N1 square h square epsilon नटको square, minus छ यो, माइनस m e को power 4 by 8 N2 square h square epsilon नटको square हुन्छ। नर्मलै त हो, ठिकै त हो, हो त। ओके, यहाँबाट कमन आउने चिज हेर न, HF को भ्यालु m e को power 4 by 8 h square epsilon नटको square 1 over N1 square minus 1 over N2 square हुन्छ, यो पनि ठिक छ। ओके, यहाँसम्म त ठिक छ। यो फोटोनको एनर्जी भयो, यसलाई एनर्जी अफ EP लेख्दा पनि हुन्छ यहाँनिर, हैन, EP, तर मेन्सन चाहिँ गर्नु पर्यो EP भनेको चाहिँ के हो त? एनर्जी अफ फोटोन हो भनेर। मतलब एनर्जी अफ लाइट कति हुँदो रहेछ त? यति हुँदो रहेछ। एनर्जी अफ लाइट यो क्वान्टिटीमा डिपेन्ड गर्छ। अब कति एनर्जी इमिट गर्ने हेर त N1 र N2 मा डिपेन्ड गर्छ, किनकि मास कन्स्ट्यान्ट, चार्ज कन्स्ट्यान्ट, यो कन्स्ट्यान्ट, यो पनि कन्स्ट्यान्ट। हेर भेरिएबल के हुन्छ? यसको भ्यालु 1 हुनसक्छ, यसको भ्यालु 2 हुनसक्छ, यसको भ्यालु 2 हुनसक्छ, यसको भ्यालु 3 हुनसक्छ, त्यसरी भेरिएबल हुन्छ। ओके, अब यहाँ हेर त, अघि सुरुमा मैले भनेको थिएँ नि तिमीहरूलाई EN को भ्यालु के थियो? 8, सरी माइनस m e को power 4 by 8 8 n square h square epsilon नटको square. Okay, अनि मैले सुरुमा क्यालकुलेसन गरेको थिएँ E1 को लागि। E1 को लागि क्यालकुलेसन के हुन्थ्यो? m e को power 4 by 8 h square epsilon naught। अब यतिको भ्यालु कति आएको थियो त अघि? नेगेटिभ 13.6 इलेक्ट्रोन भोल्ट आएको थियो कि थिएन? आएको थियो। कनेक्ट हुँदै जान्छ सबै थोक, भन्दैछु त म। एनर्जी अफ फोटोन त्यसो भनेर त यसको ठाउँमा अब यो माइनस साइन छैन हाम्रो लागि अहिले। माइनस साइनले यहाँनिर आफै म्यानेज हुन्छ कि माइनस साइन अघि यहाँ म्यानेज भएको भएन हेर त, माइनस साइन यहाँ म्यानेज भइसकिसक्यो। मतलब एम इको पावर 4 8 h square epsilon नटको भ्यालु कति हुन्छ? 13.6। मतलब 13.6 electron volt 1 over n one square minus 1 over n two square हुन्छ। हुन्छ त्यो पनि। हेर, एउटा त तिमी यो फर्ममा लेख्न सक्छौ, अर्को तिमी यो फर्ममा लेख्न सक्छौ। दुईटा फर्ममा, बुकमा त्यही फर्ममा लेखेको छु, त्यति नै फर्ममा। I hope यहाँसम्म पनि क्लियर छ जस्तो लाग्छ। अब बुकमा खासमा अर्को एउटा फर्ममा लेखेको हुन्छ, त्यो चाहिँ हो रिडबर्ग कन्सट्यान्टको फर्ममा। त्यो चाहिँ के हो त? रिडबर्ग कन्सट्यान्टको फर्ममा। यहाँ सुन, यो त भयो एनर्जीको टर्ममा, फोटोनको एनर्जीको टर्ममा। तर फोटोनको वेभलेन्थको टर्ममा रिप्रेजेन्ट गर्यो भने त्यसलाई अब यहाँ हेर, यो इक्वेसन पक्रेँ मैले, इपी भनेको एम इको power 4 by 8 h square epsilon नटको square 1 over n one square minus 1 over n टूको square भयो हो। यीलाई के लेख्न मिल्छ? HF is equal to m eco power 4 by 8 h square epsilon नटको square 1 over n one square minus 1 over n two square। Okay, फ्रिक्वेन्सीलाई के लेख्न मिल्छ? सी डिभाइडेड बाई ल्याम्डा पनि लेख्न मिल्छ। यो ल्याम्डा पी लेखेर मैले फोटोनको लागि भन्न खोजेको। एम इको power 4 by 8 h square epsilon नटको square 1 over n one square minus 1 over n two square। Okay, यहाँबाट वान बाई ल्याम्डा फोटोन यसरी यसको टर्ममा रिप्रेजेन्ट गरिदिएको हुन्छ जेनरली बुकमा, and that is going to be m eco power 4 divided by 8, यो h into h square h cube epsilon naught C 1 over n one square minus 1 over n टूको square. यहाँबाट तिमीहरूले के गर्न सक्छौ? फोटोनको लागि क्यालकुलेसन गर्न सक्छौ। र यो जुन टर्म छ नि नानीहरू, यो term R is equal to m eco power 4 by 8 h cube epsilon naught C को भ्यालु आउँछ तिम्रो 1.09 into 10 to the power 7 meter inverse। यहाँ यसको युनिट के हुन्छ? वान बाई मिटर हो। यो न यो डाइमेन्सनलेस हो, युनिटलेस हो। त्यसमा यसको पनि युनिट के हुनुपर्छ? सेम हुनुपर्छ, किनकि यो एप्पल हो भने यो पनि एप्पल हुनुपर्छ, होइन? हेर्न, यो त युनिटलेस हो नि त, यसको त यो त नम्बर हो। त्यसो भने यसको युनिट हुनुपर्छ। यसको युनिट जे छ यसको पनि युनिट के हुन्छ त? त्यही हुन्छ। यो मिटर इन्भर्समा छ भने यसको युनिट पनि के हुनुपर्छ? Metre inverse. के हुनुपर्छ त? Meter inverse. Okay, 1.097 into 10 to the power 7 meter inverse। यो कन्सट्यान्टलाई के भन्छौँ हामी? Rydberg constant. के भन्छौँ हामी? Rydberg constant. यो भनेको स्विडिस स्पेक्ट्रोस्कोपिस्टको नाममा राखेको कन्सट्यान्ट हो। यसलाई भन्छौँ हामी रिडबर्ग कन्सट्यान्ट। त्यसो भने तिमीहरूको यो फर्मुला फाइनल्ली केमा कन्भर्ट हुन्छ? वान बाई ल्याम्डा पी भनेको frequency of emitted wavelength of light भनेको R 1 upon n one square minus 1 upon n two square हुन्छ। यो फर्ममा लेख्यो भने झन् राम्रो हुन्छ। ओके, यहाँसम्म के छ त? क्लियर छ। यहाँसम्म के छ? क्लियर छ। अब हामीले के थाहा पायौँ त भन्दाखेरि वान अपन ल्याम्डा फोटोन भनेको R 1 upon n one square minus 1 upon n two square। Okay, यो बुझिन्छ होइन? अब मैले यहाँनिर के बनाएँ भन्दाखेरि नि एनर्जी लेभल डायग्राम बनाएँ। ल फेरि यो -13.6 electron volt, त्यसपछि आउँथ्यो -3.5 electron volt, त्यसपछि आउँथ्यो -1.5 electron volt, त्यसपछि आउँथ्यो -0.85 इलेक्ट्रोन भोल्ट, अरू पनि यहाँनिर आउँछ। अनि यो भयो, यहाँ बिचमा अरू पनि छन्, नआउने होइनन्, बिचमा अरू पनि छन्। यो के भयो त? यो E is equal to 0, यो मतलब E infinite हो। अब यहाँ सुन, इलेक्ट्रोनले एनर्जी त बोक्छ। ओके, सपोज इलेक्ट्रोन यहाँ थियो अरे, यो अर्बिटमा थियो अरे, सुरुमा त कहाँ हुन्छ हाइड्रोजन एटमको लागि यो न्युक्लियसमा हानेर यहाँ न्युक्लियस छ अरे, यो भेरियस अर्बिटहरू रहेछन्, हामीले फ्ल्याट देखायौँ। सुरुमा त यो यहाँ थियो, यसलाई एनर्जी एब्जर्ब गरेर यहाँ गएको। अब यसको 10 to the power -8 सेकेन्डमा फेरि के गर्छ त? डाउनवर्ड डिरेक्सन यहाँ आउँछ। यहाँ आउँदाखेरि यसले एउटा के गर्छ त? लाइट इमिट गर्छ। ओके, अब यो रिजन जुन छ, सपोज 1.5 इलेक्ट्रोन भोल्टमा थियो भने सेकेन्ड एनर्जी, हेर यो ग्राउन्ड, हेर यो हाइड्रोजनको लागि जहिले पनि यो ग्राउन्ड हो, ग्राउन्ड हो, हाइड्रोजनको लागि जहिले पनि यो ग्राउन्ड हो। यो हुन्छ first excited, first excited, first excited, second, third, fourth, ground, त्यसपछि एक स्टेप माथिको फर्स्ट एक्साइटेड, किनकि यहाँबाट यहाँ गएको भनेपछि एक्साइटेड भएर गएको, यहाँदेखि यहाँ जान्छ भने सेकेन्ड एक्साइटेड हो, यसरी गएको, first excited, second excited. Okay, suppose second excited स्टेटमा थियो भने पनि यो तल झर्छ, कहाँ झर्छ त? तल झर्छ। अब कसैको दिमागमा यो एउटा क्वेसन पनि आउन सक्छ क्या, इलेक्ट्रोन यहाँ छ अरे, यो यहाँबाट यहाँ झर्दाखेरि एउटा फोटोन इमिट गर्छ होला, किनकि हेर ट्रान्जिसन भयो भएन यहाँदेखि यहाँ थर्डदेखि, हेर यो first n is equal to 1 2 3 4 5 6 यसरी झरेको क्या हो। यहाँबाट झर्दाखेरि पनि एउटा फोटोन इमिट गर्छ होला, अनि यहाँ आइपुग्छ, फेरि एउटा यहाँबाट यहाँ पनि झर्छ होला, त्यसरी पनि झर्छ, नझर्ने होइन, झर्छ झर्छ झर्छ। कसैको दिमागमा त्यो क्वेसन आयो भने पनि झर्छ। तर हामी सिधा ट्रान्जिसन हेर्दैछौँ, कहाँबाट कहाँ, थर्डबाट एकैचोटि, किन भन्दा त्यो इन्टरमिडिएट ट्रान्जिसन तिमीहरूले हेरिराख्नु पर्दैन। हेर फर्स्ट एक्साइटेडबाट यहाँ झर्छ, सेकेन्ड, अनि सेकेन्ड एक्साइटेडबाट पनि फर्स्टमा झर्छ भने, अनि थर्डबाट पनि कहाँ झर्छ? फर्स्टमै झर्छ, अरूबाट पनि कहाँ झर्छ? फर्स्टमै झर्छ, यसरी यसरी झर्छ भने यो जुन सिरिज भन्छ नि, यो एउटा एक टाइपको सिरिज, यो सिरिजलाई भन्छौँ हामी लाइमन सिरिज। लाइमन सिरिज देखेको होला तिमीहरूले, लाइमन सिरिज भन्छ यसलाई। यसरी झर्छ भने यो सिरिजलाई के भनिन्छ? लाइमन सिरिज भनिन्छ। ओके, ल यो लाइमन सिरिज जुन छ यो तिमीहरूको युभी रिजनमा पर्छ। युभी रिजनमा पर्छ भन्नुको मिनिङ के हो भन्दाखेरि जुन यहाँबाट झर्दाखेरि एनर्जी लाइटको फर्ममा एनर्जी रिलिज गर्छ नि, त्यो एनर्जी कुन रिजनमा पर्छ? UV region, ultraviolet region. त्यही भएर अघि फ्रिक्वेन्सी 10 to the power 15 hertz आएको थियो त, हाई फ्रिक्वेन्सी थियो क्या। ओके, अब सपोज यहाँ अब तिम्रो लाइमन सिरिजमा कसरी एक्सप्लेन गर्छौ? When electron jumps from higher energy state, अब हायर एनर्जी स्टेट कति हुन सक्छ? 2 3 4 5 6 to lower energy state, to lower energy. यहाँ यसलाई एउटा म लेखिदिन्छु ल लाइमनको लागि, Lyman series. When electron jumps from higher energy state, higher energy state भनेको n is equal to 2 हुन सक्छ, 3 4 यसरी हुन सक्छ, n is equal to 2 3 4 to lower energy state n is equal to 1, then Lyman series is obtained. Lyman series is obtained, and the radiation emitted, and the radiation emitted will lie on ultraviolet region. जुन रेडिएसन छ त्यो कुन रिजनमा लाई गर्छ? अल्ट्राभायोलेट रिजनमा लाई गर्छ। अब जुन आउन आँट्दैछ त्यो चाहिँ हाम्रो लागि इन्ट्रेस्टिङ कुरा हो। सपोज तिमीहरू मानिलियो इलेक्ट्रोन खासमा सुरुमा कहाँ थियो अरे त? 1.5 इलेक्ट्रोन भोल्टमा थियो अरे, -1.5मा, मतलब एनर्जी यहाँबाट एब्जर्ब गरेर 1.5मा पुगेको छ अरे। सपोज 1.5बाट कहाँ आउँछ त? सेकेन्ड स्टेटमा आयो अरे। अब सपोज इलेक्ट्रोन त्यहाँ नभएर यहाँ पनि यहाँ थियो अरे, फोर्थ एनर्जी स्टेटमा थियो अरे, र त्यहाँबाट पनि यदि सेकेन्डमै आयो अरे। फिफ्थ थियो अरे, त्यहाँबाट पनि कहाँ आयो? सेकेन्डमै आयो। सिक्स्थबाट पनि कहाँ आयो त? सेकेन्डमै आयो।
8बाट पनि कहाँ आयो? सेकेन्डमा आयो। सबैतिरबाट सेकेन्डमै आयो भने जुन यो सिरिज अब्टेन भयो, अब फेरि यो सिरिजलाई के भन्छौँ हामी? Balmer series. Okay, त्यसो भने फेरि भन्न तिमीहरू, one electron jumps from higher energy state n is equal to कति? हायर एनर्जी स्टेट कति थियो त यहाँ यसको लागि? 3, 3, 4, 5 dot dot to lower energy state. यो भनेको त हाई हो, यो भनेको लो हो। हेर न, सेकेन्डलाई ग्राउन्ड स्टेट मान्दैछौ भने त हायर त 3, 4, 5, 6 भयो कि भएन? भयो। त्यसो भने higher energy state lower energy state कतिमा आएको छ? लोवरमा कहाँ आएको छ त इलेक्ट्रोन झरेर? एन is equal to 2मा। Then the Balmer series is obtained. Then the Balmer series is obtained. र बाल्मर सिरिजको चाहिँ म एक दुईवटा इम्पोर्टेन्ट पोइन्टहरू लेखिदिन्छु। बाल्मर सिरिज, किनकि बाल्मर सिरिज is obtained. अनि यो रिजन कस्तो हुन्छ त भन्दाखेरि भिजिबल हुन्छ, भिजिबल रिजन हुन्छ। मतलब यो लाइटलाई हामी स्पेक्ट्रोस्कोपमा हेर्न सक्छौँ, कलर देखिन्छ नै। अब यदि इलेक्ट्रोन हेर है, यदि इलेक्ट्रोन यहाँ 3बाट एन is equal to 3बाट an is equal to 2मा झऱ्यो भने तिमीले भेट्छौ रेड लाइन, रेड कलर भेट्छौ र यसको एप्रोक्सिमेट भ्यालु हुन्छ 656 नानोमिटर, वेभलेन्थ हो, 656 नानोमिटर हो। यदि एन is equal to 4बाट, N is equal to 4बाट an is equal to कतिमा झर्नु पर्ने? 2मै झर्नुपर्ने हो। त्यति बेला तिमीले भेट्छौ ग्रिन, एप्रोक्सिमेटली यसको भ्यालु हुन्छ 486 नानोमिटर। एमसिक्यूमा कहिलेकाहीँ सोधिदिन आउँछ। एन is equal to 5बाट यदि तिमी एन is equal to 2मा झर्छौ भने तिमीले पाउँछौ रेड, सरी भाइलोट, भाइलोट र यसको एप्रोक्सिमेट वेभलेन्थको भ्यालु हुन्छ, मैले डाइरेक्ट डाटा मात्र लेखेको, 434 नानोमिटर। र एन is equal to 6बाट तिमी एन is equal to 2मा झऱ्यौ भने तिमीले पाउँछौ, सरी यो ब्लू हो ल, यो ब्लू हो, ब्लू हो, यो भाइलोट हो, भाइलोट हो। यो तिमीले कति पाउँछौ? 410 नानोमिटर। यो के हो त? सबै वेभलेन्थ हुन् ल, यो वेभलेन्थहरू पाउँछौ। यो भिजिबल रेन्जमा लाइ गर्छ र देखिन्छ क्या यो कलरहरू बाल्मर सिरिजको। तिमीहरूलाई थाहा होला भिजिबल स्पेक्ट्रमको भ्यालु 400 नानोमिटरदेखि 700 नानोमिटरमा लाइ गर्छ भिजिबल स्पेक्ट्रम, भिजिबल स्पेक्ट्रम। अब त्यसरी भिजिबल स्पेक्ट्रम 400देखि 700को बिचमा लाइ गर्छ भनेर त 656 पनि देखिन्छ, 486 पनि देखिन्छ, 3434 पनि देखिन्छ, 410 नानोमिटर पनि देखिन्छ। त्यही भएर हाइड्रोजनले चारवटा डिस्टिङ्क्ट लाइन दिन्छ, साइडमा लगाइदिएको हुन्छ त्यो हेर्नु होइन, त्यो चारवटा डिस्टिङ्क्ट कलर देखिन्छ। जुन पाए त्यही होइन, यो चारवटा देखाउँछ, अरू कलरहरू के हुन्छ त? एब्जर्ब गरेको हुन्छ, यो त रिलिज गरेको। ओके, यो बुझिन्छ। लाइमन पछि आउँछ हेर, यो सेकेन्ड फर्स्टलाई तिमीहरूले मान्यौ भने, फर्स्टलाई ग्राउन्ड स्टेट मान्यौ भने अरू हायर एनर्जी स्टेट भयो, सेकेन्डलाई मान्यौ भने अरू हायर एनर्जी स्टेट भयो। र इलेक्ट्रोन त त्यो ग्राउन्ड स्टेटभन्दा एक स्टेप माथिबाट झर्नुपर्छ क्या। हेर ग्राउन्ड स्टेट यो हुँदाखेरि यहाँबाट झरेको थियो, यहाँबाट झरेको थियो, यहाँबाट झरेको थियो। सेकेन्डलाई मान्यौ भने अब इलेक्ट्रोन कहाँबाट झर्नुपर्छ? त्योभन्दा एक स्टेप माथिबाट। अब थर्डलाई मान्यौ भने कहाँबाट झर्नुपर्छ? फोर्थबाट, फिफ्थबाट, सिक्स्थबाट, सेभेन्थबाट। त्यसपछि के आउँछ? Lyman Balmer Paschen series, Paschen series. अनि त्यसपछि फिफ्थबाट कतिमा झर्ला? फोर्थमा, सिक्सबाट पनि फोर्थमा, सेभेनबाट पनि फोर्थमा, एटबाट पनि फोर्थमा झऱ्यो भने Lyman Balmer Paschen P Pfund, Pfund पनि भन्छ कतिले, फन्ड सिरिज भेट्छ तिमी, फन्ड सिरिज भेट्छौ। मतलब इलेक्ट्रोन यदि फिफ्थबाट फोर्थमा आयो अरे, सिक्सबाट पनि फोर्थमा आयो अरे, सेभेनबाट पनि फोर्थमा आयो भने तिमीहरूले कुन भेट्छौ? पी फन्ड सिरिज भेट्छौ। अब एट the एन्डमा हुन्छ तिमीहरूको ब्राकेट भन्ने। सपोज यसलाई हामीले मानिदिउँ अरे, ल n is equal to 1 2 3 4 5, यहाँ तिमीहरू ड्र गर्नु नि स्केलले। यदि सिक्सबाट फाइभमा आयो अरे, सेभेनबाट पनि फाइभमा आयो अरे, एटबाट पनि फाइभमा आयो अरे, नाइनबाट पनि फाइभमा आयो भने तिमीहरूले भेट्छौ ब्राकेट सिरिज, ब्राकेट सिरिज भेट्छौ। के भेट्छौ त? ब्राकेट सिरिज भेट्छौ। र यसमा सबैभन्दा हाम्रो लागि इम्पोर्टेन्ट भनेको किन भन्दाखेरि जुन चिज देखिन्छ त्यो चिजलाई हामी धेरै इम्पोर्टेन्स दिन्छौँ। यो बाल्मर सिरिज, बाल्मर सिरिज तिमीहरू भ्यालु राखेर क्यालकुलेट पनि गर्न सक्छौ। यहाँनिर भ्यालु राखेर क्यालकुलेट गऱ्यो भने एप्रोक्सिमेट भ्यालुहरू आउँछ।
यदि 400देखि 700को बिचमा कुनै भ्यालुहरू आयो भने तिमीहरू मान्नु कि त्यो लाइटहरू देखिन्छ। मैले अघि ग्रेटिङमा देखाएको छ, त्यो ग्रेटिङमा देखाएको अल्दो इलेक्ट्रोनको ट्रान्जिसन होइन, त्यो जस्ट व्हाइट लाइट चाहिँ सेपरेट भएको हो सातवटा डिफ्रेन्ट कलरमा। त्यस्तै खालको डिस्टिङ्क्टै डिस्टिङ्क्ट प्याटर्न देखिन्छ। ल, बाँकी रहेको बेला पनि तिमीहरू त्यसरी नै लेख्न सक्छौ। लाइमन, बाल्मर, पास्चेनमा के लेख्छौ? When electron jumps from higher energy state n is equal to कतिबाट? 4, 5, 6 to lower energy state n is equal to 3। Lower energy state यो हुन्छ तिमीहरूको लागि। त्यसो भने फोरमा जाँदाखेरि when electron jumps from higher energy state n is equal to 5, 6, 7 to lower energy state n is equal to 4 भन्दै भन्दै त्यसरी लेख्छौ। यसरी कम्प्लिट गर्छौ। त्यतिन्जेलको लागि बाई बाई। एन्ड नेक्स्ट लेक्चरमा हामी आयोनाइजेसन पोटेन्सियल, एक्साइटेसन पोटेन्सियलहरूको बारेमा कुरा गर्छौँ। त्यतिन्जेलको लागि अल the best.